नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। धरातलीय यथार्थ र सत्यको चस्मा लगाएर हेर्ने हो भने तथ्य एउटै देखिन्छ। रास्वपा भन्दा ठुलो ब्रान्ड रवि लामिछाने हुन् अनि रविकै लोकप्रियतालाई अवसर बनाएर नेता बनेकाहरूले पार्टी छोड्दैमा रास्वपा सकिन्छ। यो त्यस्तो पार्टी हो जहाँ जनताले रविलाई चिन्छन्, रास्वपा चिन्दैनन्, घन्टी चिन्छन्, उम्मेद्वार चिन्दैनन्। चुनावी मैदानमा उत्रिएको उम्मेद्वारको नाम र अनुहार भन्दा पनि रविलाई सम्झेर भोट हाल्न तयार हुने जनमानसकै कारण 79को निर्वाचनमा प्रत्यक्षतर्फ रास्वपाले 8 सिट जितेको हो अनि घन्टीमा व्यक्त भएको मतकै कारण समानुपातिकमा धेरै सांसद बन्न पाए। तर अहिले तिनै समानुपातिक सांसदहरू पार्टी छोड्ने अभियानमा छन्। उनीहरूको लाइन हेर्दा रास्वपामा पहिरो आउने सङ्केत गर्छन्। नेतृत्वको कार्यशैली चित्त नबुझेपछि त्याग गरेको बताउँछन्। तर समर्थकहरू भन्दैछन् निशुल्क पाएको पद छोड्नु के नौलो कुरा भएर। किनकि अर्को सत्य के पनि हो भने नेतृत्वमा रवि थिएनन् भने रास्वपाको अवस्था बाबुराम भट्टराईको नेसपा बराबर नै हुन्थ्यो। अहिले पार्टी छोडेकाहरूको नाम पनि रविसँग जोडिएकै कारण समाचारमा आएको हो। यस्ता धेरै नेताहरू छन् जसलाई एक्लै मैदानमा पठाइदियो भने जनताले पत्याउने धरातल पनि छैन। रवि नै पुगेर जिताइदेऊ भनेपछि मात्रै फेरि नेता बन्न सक्छन्। तर धरातल बिर्सिएर नेताहरू किन छोड्दैछन् रास्वपा? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
भन्नेहरूले यसो पनि भन्लान्, फेरि समानुपातिक नपाउने भएपछि सन्तोष परियारले रवि र रास्वपा दुवैलाई छोडे। तर माथिको तथ्यसँग सत्य लगभग 50-50 छ। रास्वपामा सुमनापछि सन्तोष मात्रै होइन, धेरै शीर्ष तहले पार्टी छोड्न सक्छन् र त्यसको कारण समानुपातिक सांसद चयनका विषयमा रास्वपाले लिएको नीति बन्न सक्छ। परिपक्व विषय बाहिर केही आएको छैन। 6-7 महिना यताभित्र के पाक्दैछ त्यो कुरा यिनीहरूलाई पनि थाहा छ। फलत रविमाथि नै नेतृत्वको प्रश्न उठाएर नेताहरू निस्किने क्रम चलिरहेको छ, जबकि उनीहरू रविकै ब्रान्डको बलमा नेता बनेका हुन्। पद नपाउने भएपछिको यो पहिरो कहिलेसम्म जान्छ भन्न सकिन्न। दल बनेको 6 महिनामै निर्वाचनमा गएर 21 सिट ल्याएको रास्वपामा 13 जना समानुपातिक सांसद थिए, अर्थात् प्रत्यक्ष जित्नेको संख्या 8 जना मात्रै हो। अहिलेका चर्चित मध्ये अधिकांश समानुपातिक छन्, जस्तो कि कार्यवाहक सभापति डीपी अर्याल समानुपातिक हुन्। सुमना श्रेष्ठ, इन्दिरा राणा मगर, मनिष झा, असीम शाह, सन्तोष परियार, निशा डाँगी, डाक्टर चन्दा कार्की, विनिता कठायत र डाक्टर ढाका कुमार श्रेष्ठ लगायत समानुपातिकबाट आएका हुन्। यसमध्ये सुमनाले यसअघि नै रविको नेतृत्वबारे असन्तुष्टि जनाउँदै पार्टी छोडिन्। अर्का समानुपातिक सन्तोष परियारले शुक्रबार छोडेका छन्। असीम शाह र निशा डाँगी लगायत पनि सन्तुष्ट नभएको देखिन्छ। अहिले राजसभाभित्र भइरहेको छलफल अनुसार यी 13 जना मध्ये एकजना पनि पुनः समानुपातिक मार्फत सांसद बन्न पाउने छैनन्। कि प्रत्यक्ष चुनाव लड्नुपर्नेछ कि चुप लागेर बस्नुपर्नेछ। समानुपातिकमा नयाँ आउनेछन्। रास्वपाले समानुपातिक नदोहोर्याउने नीति लिएको छ। सन्तोषकै हकमा पनि उनी भक्तपुरका हुन्। कुण्डो आसपासमा बसेर महेश बस्नेत जस्ता पात्र विरुद्ध चुनावमा होमिएर जित्ने सम्भावना 50-50 छ। फलत समानुपातिक पनि नपाउने र चुनाव पनि नजित्ने अवस्थाका बीच उनले नेतृत्वमाथि प्रश्न उठाएर पार्टी छोडेको विश्लेषण भइरहेका छन्। राजीनामा पत्रमा उनले भनेका छन्, नेपाली समाजको चरित्र अनुसार पार्टी निर्माण गर्न सकिएन। क्षमताका हिसाबले सन्तोष शिक्षित, अनुभवी र युवा जसले भरिएका पात्र हुन्। त्योभन्दा ठुलो कुरा शोषित वर्गबाट उठेका पात्र हुन्। तर रविले पत्याएर रास्वपाको प्रमुख सचेतकपछि आफूलाई राष्ट्रिय राजनीतिमा चिनाएका उनले दलित समुदायकै प्रतिनिधि भएर संसद छिर्दा पनि खगेन्द्र सुनारले जति मुद्दा उठाउन सकेनन्। सन्तोष मात्र होइन, माथि उल्लेखित 13 मध्ये अधिकांशले रविको साथ बिना चुनाव जित्न हैरान पर्नेछ। धरातलीय यथार्थता हेर्दा ग्रासरुटमा रास्वपालाई कम, रविलाई धेरै चिनिन्छ। घन्टीलाई चिन्छन् तर नेतालाई चिन्दैनन्। भोट पनि रवि र घन्टीलाई आउनेछ। को उम्मेद्वार उठेको छ भन्ने कुरा दोस्रो हो। त्यसैले सुमनाको ठाउँमा नमुनालाई उठाए पनि जित्ने अवस्था छ, तर रवि नै मैदानमा उत्रिएको खण्डमा। त्यसैले समानुपातिकमा बसेका धेरै नेताहरू निर्वाचन लड्न तयार छैनन् भन्ने आकलन छ। तर यही भाष्यलाई चिर्न पनि सन्तोषको राजीनामासँगै मनिष झाले उम्मेद्वार घोषणा गरेका छन्। उनले अब धनुषा क्षेत्र नम्बर 3 मा चुनाव लड्नेछन्, जहाँबाट गत निर्वाचनमा एमालेकी जुली कुमारी महतो निर्वाचित भएकी थिइन्। उनले गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका लोसपाका अनिल कुमार झालाई पराजित गरेकी हुन्। अब मनिष यहीँबाट चुनाव लड्ने भएका छन्। रास्वपा छोडेका सन्तोषले अब माओवादी छोडेका जनार्दन शर्मा र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग मिसिएर मङ्सिर 7 मा पार्टी घोषणा गर्ने भएका छन्। यता छोडे लगत्तै उता पुगेर बाबुराम, जनार्दन र सुदन किराँतीसँग बैठक बसेका उनले 5 बुँदे सहमति गर्दै पार्टी घोषणामा अघि बढेका छन्। सम्भवतः सुदन किराँतीलाई नेतृत्वमा ल्याएर सन्तोष र मानुषीलाई ठुलै पद दिएर अघि बढ्ने जनार्दनको तयारीमा सहमति भएपछि कुरा मिलेको हो। उनीहरूको यो सहमति हेर्नुहोस्। केही दिन अघि मात्र यिनै बाबुराम हुन् जसले रविलाई जेलबाट निकालेर उनकै नेतृत्वमा चुनावमा जानुपर्ने औँल्याएका थिए। यिनै जनार्दन हुन् जसले डिपी अर्याल लगायतसँग संवाद गरेका थिए। फलत यिनीहरूको मिसन नै रास्वपा फुटाउने थियो कि भन्ने शङ्का भइरहेको छ, किनकि बाबुरामको स्वार्थ छोरी मानुषीलाई नेता बनाउनु छ। केही समय अघि बालेनको प्रस्तावमा कुलमानलाई रास्वपाको सभापति बनाउने कुरा सार्वजनिक भयो, तर सुमनाको योजनामा भएको यो प्रयास सफल नभएपछि कुलमानले आफ्नै पार्टी बनाए भन्ने बाहिर आयो। अहिले पुराना मात्र होइन, नयाँकै प्रहार रास्वपामा केन्द्रित छ। तर रविमाथि चौतर्फी प्रहार भइरहेका बेला रविबाट अवसर पाएका व्यक्तिहरूकै बहिर्गमनले रास्वपा र समर्थक पङ्क्ति अचम्मित परेको छ। तथापि उनीहरू केही व्यक्तिले पार्टी छोड्दैमा फरक नपर्ने बताउँछन्।
जनताहरूले र साधारण सदस्यहरूले, शुभचिन्तकहरूले छोडेको भए अलि बढी ठुलो समस्या हुन्थ्यो। नेताहरूले छोड्दैमा नेता त बनाइएको हो नि त, नेता बनेका होइन। नेता चाहिँ काहीँ आकाशबाट टक्क झरेर सन्तोष परियार नेता झर्यो भनेर झरेको होइन, सुमना श्रेष्ठ नेता झर्यो भनेर झरेको होइन। तर जनताहरूले चाहिँ के हो त, उनीहरूलाई नेता बनाएका थिए। जनता ती छन्, नेता खोज्दैछन्, कहिलेकाहीँ भुलवश त्यो चाहिँ अब अलिकति फरक पर्न गएको हो। उहाँहरू जिम्मेवारीबाट आफूसँग भागेर टाढिरहनु भएको छ, त्यो उहाँहरूलाई नै घाटा छ, अरू केही छैन।
पार्टी छोड्नेहरूको एउटै आरोप छ, रविले एकलौटी चलाए, तर एक वर्षदेखि कारागारमा रहेका व्यक्तिले कसरी एकलौटी चलाउँछन् भन्ने प्रश्न पनि छ। मुख्यतः अपराध आरोप लाग्दा पनि पार्टी नेतृत्व छोडेनन् भन्ने गुनासो उनीहरूमा देखिन्छ।
पार्टी छोडेकालाई मात्रै दोष लगाएर रास्वपालाई राम्रो देखाउन सकिन्छ त? त्यसो पनि होइन। कतिपय नेताहरूकै माग छोड्नुको कारण खोजौँ र सामूहिक निर्णयको अभ्यासमा बसौँ भन्ने छ। यसले के देखाउँछ भने रास्वपामा सामूहिक होइन, केही व्यक्तिको मात्रै चल्छ। यही व्यक्तिवादका विरुद्धमा नेताहरू पार्टी छोडिरहेका छन्, तर यसले विकल्पमाथि धक्का दिइरहेको छ। जेनजी विद्रोहपछि ठुला दलमा आशातीत परिवर्तन देखिएन। एमालेको छेउटुप्पो परिवर्तन भएको छैन। प्रचण्डले नौ चिरालाई एक कित्ता बनाए सम्हालिएर चलिरहेका छन्। कङ्ग्रेसमा तत्काल नेतृत्व परिवर्तनको विषयले कचिङ्गल मच्चिएको छ। विषय गम्भीर बन्न थालेपछि सिङ्गापुरमा उपचार गराइरहेका शेरबहादुर देउबा आफै आएर सम्हाल्ने अवस्था आउँदैछ। तर जसलाई जनताले यिनीहरूको विकल्प बन भन्दैछन् उनीहरूकै 10 थरी किस्सा, 10 थरी पार्टी र 10 थरी टुटफुट भइरहेका छन्। सरकारले सत्ताबाट तुरन्त निकाल्नुपर्ने माग भइरहेका केही पात्रहरूको प्रसङ्ग उजागर गर्नेछौँ एकैछिनको ब्रेकपछि। कम्तीमा पनि यो सरकारले पुरानै पारा देखाउँदैन भन्ने विश्वास थियो, तर सरकार र सत्ताका महत्त्वपूर्ण जिम्मेवारीमा रहेका केही व्यक्तिहरूले उस्तै दुरुस्तै कार्यशैली दोहोऱ्याइरहेका छन्, जसका तथ्यहरू ख्याल राख्ने हो भने अब पनि पदमा बस्ने छुट छैन। डिम्ब तस्करी जस्तो गम्भीर मुद्दामा फँसेको कम्पनीका सञ्चालकलाई महान्यायाधिवक्ता हुने छुट छैन, किनकि यो जेनजीले यस्तै बेथिति विरुद्ध उभिएर बनेको सरकार हो। दर्जनौं भ्रष्टाचार मुद्दाको कुनै छिनोफानो थाहा छैन। अख्तियारमा उजुरी विचाराधीन छ। सरकारमा पुग्न बित्तिकै फेरि उस्तै आरोप लागिसक्यो। गैरदलीय सरकारको मन्त्री छन्, पार्टी बनाएर चुनावमा जाने घोषणा पनि गरेका छन्। कुलमान घिसिङलाई समेत आफूमाथिका आरोपको सत्य तथ्य बाहिर ल्याउने गरी अनुसन्धानको कटघरामा उभिनुपर्ने आवश्यकता छ, किनकि यो कसैलाई नछोड्ने भन्दै भ्रष्टाचार र सुशासनका विरुद्ध बनेको जेनजी सरकार हो। यो सरकार बनाउन 77 जनाको ज्यान गएको छ। युवाको बलिदानी माथि मजाक कसैलाई पनि सह्य छैन। तर सरकारका दुई मन्त्री र दुईजना उस्तै शक्तिशाली पदमा बसेका व्यक्तिमाथि गम्भीर प्रश्न छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। सरकारले तुरन्तै बर्खास्त गर्नुपर्ने चार पात्रहरू जसका कारण जेनजीले बनाएको राज्य सत्ता नै बदनाम बन्ने अवस्था बनेको छ। भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न। जेनजीहरूले भ्रष्ट राज्य सत्ता विरुद्ध लडेर जनताका मान्छे भन्दै यिनीहरूलाई सरकार र पदमा पुर्याए, तर त्यसकै विरुद्ध गएर पुरानै विकृत भ्रष्ट पारा देखाएपछि अब यी पात्रहरूलाई तुरुन्तै बर्खास्त गर्नुको विकल्प छैन। कमसेकम सरकारले यिनीहरूसँग जवाब खोज्नुपर्छ र जनतालाई चित्त बुझ्दो जवाब दिनुपर्छ, जसमा केही शक्तिशाली मन्त्री र शक्तिशाली पदमा आसीन व्यक्तिहरू छन्। नम्बर 1, महान्यायाधिवक्ता सविता भण्डारी। देशकै पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीले इतिहास रच्नकै लागि सविता भण्डारीलाई पहिलो महिला महान्यायाधिवक्ता बनाएकी थिइन्। भदौ 27मा प्रधानमन्त्री भएकी उनले 3 दिनपछि भदौ 29मै महान्यायाधिवक्ता नियुक्त गरिन्। रफ्तारमा कुनै कमी थिएन, तर तिनै महान्यायाधिवक्ता भण्डारीले असोज 30 मा आएर के गरिन् थाहा छ? आफ्नै छोरी कार्यरत र बहिनीको कम्पनी विरुद्धको मुद्दा नचलाउने निर्णय गरिन्। अर्थात् सीआईबीले अनुसन्धान गरी सङ्गठित गिरोह मार्फत डिम्ब तस्करीको धन्दा चलाएको पत्ता लगाएर तथ्य प्रमाणसहित मुद्दा चलाउन सिफारिस गरेको थियो। कलिला किशोरीहरूलाई 10,000 रुपियाँ दिएर उनीहरूको डिम्ब निकाल्ने र त्यही डिम्ब 18 लाख रुपियाँसम्म बेच्ने गरेको पर्दाफास भएको थियो। पछि तिनै 16-17 वर्षका किशोरीको जाहेरीमा सीआईबीले डाक्टर स्वस्ति शर्मा सहितलाई पक्राउ गरी 7 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको थियो। तर महान्यायाधिवक्ता भण्डारीकै सक्रियतामा उनीहरू विरुद्ध मुद्दा नचलाउने निर्णय गरियो। पछि थाहा भयो यसरी डिम्ब तस्करी गर्ने company Hope Fertility and Research Centre नै महान्यायाधिवक्ता भण्डारीको रहेछ। अर्थात् उनका नाममा रहेको यो 46 लाख कित्ता सेयरको प्रमाणपत्र हेर्नुहोस्। नायब महान्यायाधिवक्ताले निर्णय गरी मुद्दा नचलाउन गरेको निर्णय हेर्नुहोस्। यहाँ कार्यरत डाक्टर प्रत्युषा बराल महान्यायाधिवक्ता भण्डारीकी छोरी र सञ्चालक डाक्टर स्वस्ति शर्मा बहिनी भएको खुलेको छ। अब यस्तो काम गर्ने महान्यायाधिवक्ता अझै पनि पदमै बसिरहन सुहाउँछ त? नम्बर 2 कुलमान घिसिङ। कुलमान घिसिङकै सक्रियतामा उज्यालो नेपाल पार्टी बनेको छ। जेनजीको बलमा बनेको निर्दलीय सरकारमा मन्त्री बनेका उनले पार्टी खोलेपछि चौतर्फी आलोचनाको सामना गरिरहेका छन्। पार्टी नै बनाइसकेपछि सरकारमा बस्न मिल्दैन, तर कुलमान पार्टीको कुनै जिम्मेवारीमा नबसी सरकारको मन्त्री भइरहने दाउमा छन्। चिच्ची पनि मेरै पापा पनि मेरै गर्न थालेपछि नैतिक पतनकै सामना गरिरहेको एमाले समेत प्रधानमन्त्रीमाथि नैतिकताकै प्रश्न उठाएको छ। बुधबार एमाले महासचिव शङ्कर पोखरेलले पार्टी नै गठन गरी चुनावमा जाने घोषणा गरेको व्यक्तिलाई अझै पनि पदमा राख्नु उचित हुन्छ भन्दै प्रश्न गरेका छन्। यिनै कुलमानमाथि अहिले सबैभन्दा ठुलो प्रश्न विद्युत खरिद गर्दा गडबड गरेको भन्ने छ। अर्थात् भारतबाट बिजुली खरिद गर्दा सम्झौतामै भएको 6 रुपियाँ 74 पैसालाई बढाएर 6 रुपियाँ 95 पैसामा किनियो। यसमा झन्डै 43 करोड हिनामिना गरेको आरोप लागिरहेको छ। कुलमानमाथि यो सहित दर्जन भ्रष्टाचारका आरोप पनि छन्। उनी विरुद्ध 2.25 अर्बको स्मार्ट मिटर घोटालाको मुद्दा अझै पनि अख्तियारमा विचाराधीन छ। 6 अर्बको ट्रान्सफर्मरको भ्रष्टाचार आरोप छ। 4 करोडमा हुने ढल्केबर सबस्टेसन निर्माणको काम आफ्नै दाइको कम्पनीलाई 14 करोडमा दिएर भ्रष्टाचार गरेको आरोप छ। विद्युत उपकरण ट्रान्समिसन लाइन लगायतका काम गर्न 7 अर्ब 8 करोड 65 लाख रुपैयाँ लागत स्वीकृत भएकोमा 7 अर्ब 92 करोड 72 लाखमा सम्झौता गरी झन्डै 84 करोड हिनामिना गरेको विषय महालेखा परीक्षकको प्रतिवेदनमै उल्लेख छ। सोलर ग्रिडमा 84 करोड अनियमितता गरेको आरोप छ। अब उनीबारे कस्तो कदम चाल्ने प्रधानमन्त्री नै सङ्कटमा छन्। आरोप र उठेका प्रश्न हेर्दा छुट दिन मिल्ने खालको अवस्था छैन। नम्बर 3 गृहमन्त्री ओमप्रकाश अर्याल। काम गर्नै नसक्ने तर प्रधानमन्त्रीका सबैभन्दा प्यारा यिनै मन्त्री हुन्। यो सरकारमा उप प्रधानमन्त्री छैनन्, भएको भए यिनै हुन्थे। अहिले गृहमन्त्री बनाएका जेन्जीहरू नै भन्दैछन् यिनी त एमालेको गृहमन्त्री जस्तो पो देखिन्छन्।
म त कहिले कहिले त एमालेको पो जस्तो लाग्छ उहाँ, हाम्रो गृहमन्त्रीज्यू के। किन हामीले चाहिँ तपाईँ कस्तो भन्दाखेरि आफ्नो आफ्नो सरकारप्रति पनि हामी चाहिँ आवाज उठाउनु पर्छ क्या, नराम्रो काम भएमा क्या।
गृहमन्त्री अर्यालले भदौ 23का युवा हत्यारा कसैलाई पनि कारबाहीको दायरामा ल्याउन सकेनन्। उल्टै भदौ 24का जेन्जीहरूलाई पक्राउ गरी सरकारमा पुग्नुको बहादुरी देखाउन खोजे। यिनै गृहमन्त्रीको कमजोर कार्य सम्पादनका कारण आज भदौ 23मा युवा हत्याभन्दा ठुलो मुद्दा भदौ 23मा घर जलेको विषय बन्दैछ। कृष्ण बहादुर महरा बाहेकको दोस्रो उल्लेखयोग्य व्यक्ति पक्राउ गर्न सकेनन्। देवी भट्टचन पक्राउ परेका थिए तर छुटिसके। जेन्जीहरूले नै उनलाई तुरन्त बर्खास्त गर्नुपर्ने माग गरिरहेका छन्। क्याबिनेटको कोर टिममै अहिले प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्री भएको चर्चा छ। यी तीनजना बीच छलफल भएपछि मात्रै अन्य मन्त्रीले थाहा पाउँछन् भन्ने विषयले समेत थप प्रश्न उठाएको छ। सरकारमा कृषि मन्त्री मदन परियार छन्, कानुन उद्योग वाणिज्य मन्त्री अनिल कुमार सिन्हा छन्, तर छन् कि छैनन् अत्तो पत्तो छैन। सञ्चार मन्त्री जगदीश खरेल छन् जो अहिले कोरियामा छन्, तर उनकै मन्त्रालय मातहतमा सेटिङ र मनोमानीका लगातार विषय बाहिर आइरहेका छन्। नम्बर 4 दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारी। झन्डै 77 जनाको ज्यान गइसकेपछि, जेन्जी विद्रोहले सरकार पल्टिसकेपछि एउटा गम्भीर विषय सार्वजनिक भएको छ। जेन्जी युवाहरूले भ्रष्टाचार र नेपो बेबी एक्सपोजको अभियान सुरु गरेकै बेला तत्कालीन सरकारले सामाजिक सञ्जाल बन्द गरेको थियो, तर त्यसको जड दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारीले गोप्य रूपमा कुनै अमुक कम्पनीलाई अध्ययन गर्न लगाएको प्रतिवेदन थियो भन्ने खुलेको छ। त्यो प्रतिवेदनमा सामाजिक सञ्जालकै कारण राजनैतिक चरित्र हत्या भएको, राष्ट्रिय सुरक्षामा खतरा निम्तिएको र यदि सरकारको नियन्त्रणमा आएन भने बन्द गर्नुपर्ने र नगरे देशै सकिन्छ भन्ने आशयका विषय समावेश छन्, जसमा उल्लेख केही बुदामा राजनैतिक व्यङ्ग्यको नाममा चरित्र हत्या भएको, डिजिटल ध्रुवीकरण र कट्टरता देखिएको, इलेक्सन म्यानिपुलेसनको जोखिम भएको लगायतका विषय निष्कर्ष निकालिएको छ। प्रतिवेदनमै सामाजिक सञ्जाल नै राजनैतिक व्यक्तिलाई गाली गर्न बनाएको हो भन्ने आशय झल्किने गरी तयार पारिएपछि सरकारले पनि पत्याएर बन्द नै गर्न उत्रियो। तर यो अध्ययन गराउनेदेखि सबै काम दूरसञ्चार प्राधिकरण र नेतृत्वमा रहेका भण्डारीले गरेका थिए भन्ने दावी स्रोतको छ, जसबाट झोसिएको आगोले जेनजी विद्रोह हुँदै युवा हत्यासम्मको अवस्था निम्तिएको विषय अन्नपूर्णले समेत सार्वजनिक गरेको छ। केपी ओली र रमेश लेखक हत्याका जिम्मेवार हुन् भने त्यसको खाका तयार पार्ने भण्डारी पनि जिम्मेवार हुन् भन्ने आवाज उठिरहेको छ। भण्डारी तिनै व्यक्ति हुन् जसलाई तत्कालीन सञ्चार मन्त्री रेखा शर्माले नियुक्त गरेकी थिइन्। आफ्नै सल्लाहकार रहेका उनलाई दूरसञ्चार प्राधिकरण जस्तो संवेदनशील ठाउँको नेतृत्वमा पुर्याइदिइन्। अझै पनि उनले पुरानै दलका लागि काम गर्छन् भन्ने आरोप छ। फलत जगदीश खरेल जस्ता सुधार चाहने व्यक्ति मन्त्री भएका बेला यस्ता व्यक्तिलाई छानबिनको दायरामा ल्याई बाँकी सत्यता बाहिर ल्याउनुपर्छ।
अब घाँटी हाड निल्नु भन्छन् होइन। अहिलेको सरकार भनेको न यसको चाहिँ टेक्ने चाहिँ हाँगो छ न समाउने डालो छ होइन। त्यो भन्नु र गर्नु हाम्रो चाहिँ डेमोक्रेटिक चाहिँ कन्ट्रीमा के हुन्छ भने सी जिनपिङले चाहिँ संसारलाई चाहिँ एटम बम हान्छु भन्ने हो भने आधा घन्टामा हुन्छ, तर त्यही कुरा डोनाल्ड ट्रम्पले गर्ने 6 महिना लाग्छ कि। किनभने डेमोक्रेसीमा तपाईँले इन्स्टिट्युसनहरूले काम गर्ने हुन्छ कि, डेमोक्रेसीमा तपाईँको लहरबाट काम हुँदैन होइन। त्यही भएर एउटा डेमोक्रेसीमा एउटा मजाक गरिन्छ कि।
अब के छन् त सरकारले गरेका राम्रा काम? नेपाल वायु सेवा निगमको महाप्रबन्धक पदमा खुल्ला प्रतिस्पर्धाका लागि आवेदन खुलेको छ। अर्बौं घाटामा रहेको निगम अब सुधार हुने आश पलाएको छ। वायु सेवा निगममा पहुँचका भरमा भर्ती भएका करारका कर्मचारी हटाउन सुरु भएको छ। थन्क्याएर राखिएको निगमको ट्विनेटर विमान मर्मत गरी सञ्चालन सुरु भएको छ। त्रिभुवन विश्वविद्यालयको जग्गा अतिक्रमण विरुद्ध छानबिन सुरु भएको छ। जेनजी र नागरिक अगुवाकै पहलमा मतदाता नामावली दर्ता गर्दा राष्ट्रिय परिचय पत्रको जैविक तथ्याङ्क भए पुग्ने र निर्वाचन आयोगमा लाइन लाग्नुपर्ने अवस्था अन्त्य भएको छ। खेलकुद मन्त्री बब्लु गुप्ताकै अगुवाईमा नेपाल स्काउटको लैनचौर स्थित जग्गालाई पूर्व मन्त्री दीपक खड्काको कब्जाबाट मुक्त गरिएको छ। बिहिबार डोजर चलेको छ। विद्युत बक्यौतामा उद्योगीले किस्ता बुझाउन थालेका छन्। यति काण्डमा छानबिन सुरु भएको छ। नक्कली भुटानी शरणार्थी काण्डका थप अभियुक्त पक्राउ परेका छन्। नेताका निर्वाचन क्षेत्रमा मात्र पर्ने गरी बाँडिएका 3 करोड भन्दा मुनिका योजना खारेज भएका छन्। तर यति हुँदाहुँदै पनि सरकारमा सहभागी प्रधानमन्त्री र कुनै पनि मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक नगरेको विषय रहस्यमय छ। पारदर्शिता र सुशासनकै लागि बनेको सरकारका मन्त्रीले 2 महिनासम्म पनि सम्पत्ति विवरण सार्वजनिक नगरेको किन होला? सरकारमै सहभागी भएको 2 महिनासम्म पनि प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्न चाहेनन्। यो त ओली देउबाकै सरकारको जस्तो रवैया हो। शुक्रबार मात्रै ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री रहेका कुलमान घिसिङले सम्पत्ति विवरण बुझाएका छन्, तर सार्वजनिक गरेका छैनन्। केही हदसम्म भए पनि यसले पक्कै पनि उनलाई आलोचनाबाट जोगाउनेछ। नत्र जेनजीहरूले जुन खाले सत्ता आतंक विरुद्ध उभिएर सडक विद्रोह गरे, जसका कारण 19 युवाको सडकमै गोली हानी हत्या गरियो, तिनीहरूका परिवारको पीडा अझै पनि कम भएको छैन, उस्तै छ। यसको जड र कारण बनेका सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। अझै पनि तस्करसँग र तस्करीसँग जोडिएका व्यक्तिहरू सत्तामा बस्न हुँदैन। भ्रष्टाचार आरोपमा फँसेका र कार्य सम्पादन कमजोर भएका आफैले आफ्नो मूल्याङ्कन गरी पद छोड्नुपर्छ। यो समयमा आएर सामाजिक सञ्जाल जस्ता विश्वव्यापी विषयलाई नियन्त्रण वा बन्दै गर्न खोजेपछि युवाको ज्यान जाने गरी जड बनेका र त्यो कारण बनेका व्यक्तिहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। हिमालयन ब्याङ्कको कारोबार नै अस्तव्यस्त भन्दा एक महिनादेखि सेवाग्राहीले शास्ति पाइरहेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। पैसा धेरै भएर कोही व्यक्ति तनावमा छन् भने ती हुन् गभर्नर विश्व पौडेल। बैंकहरूमा पैसा थुप्रिएको छ, लगानी र ऋण प्रवाहको समस्या भइरहेको छ। राष्ट्र ब्याङ्कले अन्य ब्याङ्कहरूबाट पैसा खिचेको खिचै छ, किनकि ब्याङ्कहरूप्रति आम मानिसहरूको विश्वास हराउँदै गइरहेको छ। नाम चलेकै ब्याङ्कहरूमध्ये पर्छ हिमालयन ब्याङ्क, तर यही ब्याङ्कले एक महिनादेखि सेवाग्राहीहरूलाई दिनसम्म शास्ति दिएको विषय बाहिर आएको छ। आखिर कारण के हो त? माके विस्तृतमा हेरौँ रिपोर्ट।
झन्डै एक महिना भयो, एउटा चर्चित बैंकले दिएको हैरानीको कुनै सीमा छैन। न पैसाको अत्तो पत्तो छ, न कारोबारको अत्तो पत्तो छ। आफ्नो पैसा खोज्दै पुग्ने ग्राहकहरू बैंकसम्म जान्छन्, तर सिस्टम बिग्रिएको बुझेपछि रित्तै हात फर्किन्छन्।
कहिल्यै नबन्ने यो सिस्टम भनेको के होला? कुरा सामान्य छ। हिमालयन बैंकको मोबाइल ब्याङ्किङ चल्न छोडेको छ, तर यही समस्याले ग्राहकले भोग्नु परेको शास्ति असामान्य छ। अर्थात् तपाईँ हिमालय बैंकको खाता प्रयोग गर्नुहुन्छ, पैसा पनि डिपोजिट गर्नुभएको छ, तर आवश्यक परेका बेला बैंक नपुगी निकाल्न पाउनुहुन्न। कतिसम्म शास्ति होला? त्यसमा पनि होटलमा बसेर खानुहुन्छ, बजार पुगेर कुनै सामान खरिद गर्नुहुन्छ, मोबाइल ब्याङ्किङ चलाएर पेमेन्ट गर्न खोज्नुहुन्छ, तर सक्नुहुन्न, किनकि अहिले हिमालयन बैंकको ब्याङ्किङ सिस्टमले काम गर्दैन। यसबाट कति सेवाग्राही आजित भएर सार्वजनिक रूपमै विरोधमा उत्रिसके, तर बैंकले कुनै सुधार गरेको छैन। सम्भवतः एक महिनासम्म एउटै समस्या भइरहनुको कारण उसले चाहेर पनि यसको समाधान गर्न सकिरहेको छैन। असोज 30बाट यो समस्या सुरु भएको थियो। कार्तिक 3 देखि 10 सम्म केही समस्या आउने जानकारी बैंकले गराएको पनि हो, तर कार्तिक 28 भयो, समस्या समाधान भएन। अझै कति समय ग्राहकले यस्तै दुःख पाउँछन् टुङ्गो छैन। उसले जारी गरेको विज्ञप्तिमा भनिएको थियो, कोर ब्याङ्किङ सफ्टवेयरलाई T24बाट R23मा स्तरोन्नति गर्न लागि सेवा अवरुद्ध भएको हो, तर सुधार गर्न खोज्दा झनै बिग्रिएपछि ग्राहकले दुःख पाइरहेका छन्। फलत सामाजिक सञ्जालमा प्रकट सेवाग्राहीहरूको यो असन्तुष्टि हेर्नुहोस्। प्रज्ञान राज नाम गरेका सेवाग्राहीले सामाजिक रूपमै भनेका छन्, हिमालयन बैंक लिमिटेडले 3 कार्तिकमा आफ्नो प्रणाली माइग्रेसनका कारण अचानक मर्मतमा जाँदा म थोरै अचम्मित भएँ, किनकि यो चाडपर्वको मुख्य समय थियो। डाउन टाइम 10 कार्तिकसम्मका लागि तय गरिएको थियो, तर अहिले 24 कार्तिक पुगिसक्यो र म अझै पनि सिस्टममा एक्सेस गर्न समस्या भोगिरहेको छु। कुनै पनि उचित सञ्चार लाइन उपलब्ध गराइएको छैन। देवेन्द्र खनाल नाम गरेका अर्का सेवाग्राहीले भोग्नु परेको शास्ति हेर्नुहोस्। उनी लेख्छन्, मोबाइल एप र ब्याङ्किङ दुवै उपलब्ध छैनन्। ग्राहकको दृष्टिकोणबाट हेर्दा यो लामो अवरोधले असुविधा निम्त्याएको छ। सरोज शाही लेख्छन्, कुनै स्पष्ट सञ्चार सुविधा छैन, एटिएमले काम गरेको छैन। यो सबैपछि इन्टरफेस हेर्दा यस्तो लाग्छ 2008बाट टाइम ट्राभल गरिआएको हो। प्रजिना नाम गरेकी सेवाग्राही लेख्छिन्, हप्तौँदेखि अवरुद्ध हुनु अस्वीकार्य छ। यति ठुलो वित्तीय संस्थाले लामो समयसम्म ग्राहकलाई अन्धकारमा राख्नु हुँदैन। उनले एक प्रमुख वाणिज्य ब्याङ्क यति गैर जिम्मेवार भएर अफलाइन जान सक्छ भन्दै प्रश्न पनि गरेकी छन्। यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। कतिपय शाखामा सामान्य नगद कारोबार भइरहे पनि डिजिटल माध्यमबाट कारोबार गर्ने प्रणाली पूर्ण रूपमा ठप्प छ। बैंकले हजारौं ग्राहकको दैनिक जीवन अस्तव्यस्त बनाएको भन्दै आलोचना भइरहेको छ। अस्पतालको उपचार खर्चदेखि विद्यालय शुल्क, पसल र व्यावसायिक कारोबार समेत रोकिएको छ। धेरै ग्राहकले सामाजिक सञ्जालमा आक्रोश पोख्दै पैसा बन्धक बनाएको आरोप लगाएका छन्। आखिर यसको समस्या समाधान कहिले हुन्छ र सेवाग्राहीले कहिलेबाट सहज कारोबार गर्न पाउँछन् त? बैंकले जवाफमा यो विषयप्रति आत्मआलोचित भएर सिस्टम सुधार भइरहेको बताउँछ।
हाम्रो मोबाइल ब्याङ्किङमा अलिकति समस्या आइरहेको थियो र आइरहेको पनि छ, तर म्यानुअल्ली हामीले गरेर करिबन करिबन 80-90 हजार कस्टमरहरूले लगइन पनि गरिसके हाम्रो 3 लाखमध्ये।
हजुर
अब हामीले चाहिँ त्यो बाँकी रिमेनिङलाई पनि अटो गर्न लाग्यो, तर यो अलिकति समस्याहरू आइरहेकोले हामीले म्यानुअल्ली पनि गरिरहेछौँ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि आइरहेको समस्या चाहिँ नि हो, तर त्यसले हामीलाई सल्भ पनि, अरू त सल्भ छ, यो इन्टरनेट ब्याङ्किङ र मोबाइल ब्याङ्किङमा अलिकति समस्या आइरहेको थियो।
कहिलेकाहीँ बैंकको सिस्टम नै ह्याक भएर अरूको पहुँचमा पुग्दा पनि लामो समयसम्म रिकभरी नहुँदा यस्तो समस्या आउने साइबर सुरक्षा विज्ञहरू बताउँछन्। तर बैंकले यो कुरा पनि खुलाएको छैन, किनकि खुलाउँदा विश्वास गुम्न सक्छ र पैसा झिक्नेहरू बढ्न सक्छन् भन्ने डर देखिन्छ। यदि ह्याक नै भएको हो भने बचत रकम र कारोबारमै समस्या हुन सक्छ, किनकि लाखौं जनताको बचतको सवाल छ। सामान्यतया बैंकले 24 घण्टा बढी सिस्टम अपग्रेडमा लागे राष्ट्र बैंकलाई जानकारी गराउनुपर्छ। सुरुमा जानकारी गराए पनि झन्डै एक महिनासम्म सेवा अवरुद्ध भएको विषयमा राष्ट्र बैंकलाई विस्तृत जानकारी छैन, स्पष्टीकरण सोधेको बताउँछ। तर जानकारहरूले समस्या मात्रै भन्दा पनि बैंकको लापरवाही र नेतृत्वको खराब मनासायलाई जोडेर आलोचना गरेका छन्। हाल हिमालयन बैंकको नेतृत्वमा प्रचण्ड बहादुर श्रेष्ठ अध्यक्ष छन्, अशोक राणा सीईओ हुन्। व्यवस्थापन नै कमजोर बन्दा बैंक धराशायी बनेको विषय पनि सार्वजनिक भएको छ। तर नियमन गर्नुपर्ने राष्ट्र बैंकले यसबारे तदारुकता देखाइरहेको छैन। हिमालयन बैंकको साइटमा भने कोर ब्याङ्किङ सफ्टवेयर स्तरोन्नति सफलतापूर्वक सम्पन्न भएको र नियमित सञ्चालन रहेको उल्लेख छ, तर अधिकांश ग्राहकले काम नगरेको भन्दै गुनासो गरेका छन्।
मुख्य कुरा त हिमालयन ब्याङ्कमा अहिले व्यवस्थापनकै विषय कमजोरीको रूपमा बाहिर आएको थियो। आर्थिक वर्ष 2081-82 को चैतसम्मको तथ्याङ्कलाई हेर्ने हो भने ब्याङ्क 8 अर्ब घाटामा थियो। कारण के हो भने सीईओ अशोक राणा सहितको उच्च तहले मनोमानी कर्जा दुरुपयोग गर्यो, रिटायर्ड भएकै कर्मचारीबाट ब्याङ्कका महत्त्वपूर्ण कामहरू भइरहेका छन्। पछिल्लो वित्तीय विवरण अनुसार ऋण व्यवस्थापन, जोखिम मूल्याङ्कन र निष्क्रिय कर्जा नियन्त्रण जस्ता कार्यमा ब्याङ्क पूर्णतः असफल बन्दै गइरहेको छ। यसकै कारण अहिले ब्याङ्कभित्र विभिन्न खालका समस्या उत्पन्न भएर सङ्कटग्रस्त अवस्था बनेको छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।